भने म लगनखेलदेखिबाट आएँ, मेरो ग्यारेज जानुपर्ने थियो होइन। अनि लगनखेलबाट आएँ, लगनखेल मान्छे हाल्दै हाल्दै आएँ, हाल्दै हाल्दै आएँ। मैले नाकाबन्दी भइकन प्रायः म 7 वर्ष भयो यो लगनखेलको रुटमा गाडी चलाएको। म प्रायः कारबाहीमा पर्छु, चेकिङहरूमा पर्छु होइन। अनि कुनै कुनै साइड बत्ती यताउता कहिलेकाहीँ आफ्नो पनि त गल्ती गरिन्छ, गल्ती गरिँदैन भन्ने कुरा छैन नि। अनि गल्ती गरिन्छ। त्यहाँ चाहिँ अहिले त थापाथलीमा बस पक्रेर दिनुभएको छ हामीलाई सरहरूले। बस पक्रेर दिएपछि ठ्याक्कै बस पक्रेरमा झार्ने ओह्राल्ने गरिन्छ, अन्त पनि काहीँ त्यस्तो मिस्टेक गरिँदैन। नगरेपछि कुनै बेला त गल्ती त भइ नै हाल्छ, हाम्रो चालकको गल्ती हुँदैन भन्न सकिँदैन, गल्ती हुन्छ। अनि सरकै कागजपत्र दियो, कहिलेकाहीँ त रिक्वेस्ट गरिन्छ, सर एकचोटि प्लिज छोडिदिनु है भनेर रिक्वेस्ट गरिन्छ होइन।
हेलो, गाडी
अनि छोडिदिनु भयो भने छोडिदिनु भइहाल्यो, छोडिदिनु भएन भने कागजपत्र दिने गरेको छ। सरकन प्रायः कारबाहीमा परिँदैन।
भन्नु न।
अनि कारबाहीमा नपरेपछि कागजपत्र दिएर अनि चिट काटिदिनुहुन्छ, त्यो लिएर हामी जान्छौँ। अनि गएपछि आज त के भयो, लगनखेलबाट आएँ, लगनखेलबाट आएँ, लगनखेल आएपछि थापाथली बस पक्रेर दुईजना बच्चाहरू रहेछन्, स्कुलको बच्चाहरू रहेछन्।
महाशाखा सम्बन्ध व्यवस्था कसले भने कि हामीसँग गाडी कहाँ छ त? हामीसँग गाडी कहाँ छ त थापाथलीमा?
स्कुलको बच्चा भएपछि दुईजना बच्चा मैले अगाडि हालेँ। अनि उहाँले मलाई साइड मोटरसाइकल हेर्दै हुनुहुन्थ्यो उहाँ। अनि हतार हतार मेरो गाडीलाई साइड लाउनु भयो, बिचमै साइड लगाइदिनु भयो, मेरो गाडी बिचै साइड लगाइदिनु भयो।
के भने के भन्नु खोज्नु भएको मैले बुझिनँ नि त। गाडी छैन नि त हामीसँग त।
सर यहाँ बिचमा भयो, म यता साइड लगाइदिन्छु है अलि छेउमा भने मैले, हस् भनेर भन्नुभयो। अनि छेउमा साइड लगाएपछि अनि मेरो ब्यागमै हुन्थ्यो सधैँभरि। आज चाहिँ फेरि मैले झुकेर रिन्यू गर्नुपर्ने थियो, रिन्यू गरेर सानो पर्समा राखेँ मैले, सानो पर्समा राखेँ। खोज्दा खोज्दा नभेटेपछि यहाँ रहेछ, यहाँ भएपछि मैले झिकेर दिएँ, बिल बुक पर्मिट लाइसेन्स झिकेर दिएँ मैले, सबै झिकेर दिएँ। सर लाउनुहोस् भनेर दिएँ मैले। अनि ततर मम गर्नुभयो, ततर मम गरेपछि सर प्लिज मेरो 5000को चिट काट, तँलाई म जथाभावी हाल्छु भनेर भन्नुभयो। जथाभावी 1 घन्टा लाग्छ तैँले कागजपत्र खोज्नलाई, तँलाई म जथाभावी हालिदिन्छु भनेर भन्नुभयो। सर प्लिज मलाई ततर मम चाहिँ नभन्नुहोस्, 5000को काटे पनि काट्नुहोस् है भनेर भन्दाखेरि मैले यसरी कागजपत्र दिँदाखेरि लाइसेन्स निकालेर यसरी यसरी हात ठोकिदिनु भएको मेरो टेम्पोमा पक्रेर, यहाँ हेर्नुहोस्।
उहाँले त तर मम भन्नुभयो भनेर भनिरहनु भएको थियो, के भन्नुभयो? अपशब्द प्रयोग गर्नुभएको थियो कि थिएन?
तेरो तँलाई चिट काट्नै पर्छ, तँलाई म जथाभावी हाल्छु, कागजपत्र बास निम यही हो, कागजपत्र तैँले खोज्न धेरै टाइम लाग्छ भनेर भन्नुभएको। कागजपत्र मेरो ब्यागमा रहेछ, मैले खोजेर दिँदाखेरि तँलाई म जथाभावीमा हाल्छु।
त्यो उहाँले समातेर नै कोरिया हो।
उहाँले टेम्पोमा धकाल्दै हजुरले देख्नु भएन, टेम्पोमा धकालिदिएर मलाई यसो गर्नुभयो।
पहिला थियो कि
थिएन, यता पनि छैन, यता पनि टेम्पो साइडमै धकालियापट्टि। 5000को गाडी पनि काट्नुहोस् प्लिज सर, मलाई ततर ममा नभन्नुहोस् ल भनेर भने मैले रिक्वेस्ट गरेँ हजुरलाई, सर मलाई चाहिँ छोडिदिनुहुन्छ, म अधिक गल्ती गर्दिनँ भन्दाखेरि तँलाई छोड्छु म, तँलाई त म जथाभावी हाल्छु भनेर भन्नुभएको।
जथाभावी भनेको कस्तो?
जथाभावी भनेको अब अलि धेरै जरिवाना।
थाहै छैन त्यत्तिकै।
किन थाहा नहुने, हामीलाई थाहा छैन।
सर यो त भयो होइन, तपाईँको यहाँ हेर्नु गल्ती कता दिएको। नम्बर 1मा तपाईँले बिचमै साइड लगाइदिनु भएछ, अरू काम गर्ने चाहिँ बिचमै साइड तपाईँहरूलाई हुँदैन।
बिचमा हो,
अनि यो मान्छेले
बिचमा साइड लाउनु सर, म
मेरो पालो आयो,
गर्नु चाहिँ बिचमै साइड।
अलिक छेउमा साइड लगाइदिन्छु है भनेर भनेको मैले।
म भनौँ।